पाखुरामा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको।
किसन भाइ, ठिक छैन?
एकदम ठिक छ।
पछाडिबाट, पछाडिबाट।
ल जानु जानु, तपाईँ जानु न। हेलो वाट्सएप गाइज, के छ खबर? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। यतिखेर हामी चाहिँ काठमाडौँको यो 5 स्टार होटल हिल्टन होटलमा आइसकेका छौँ। यहाँको भ्युजहरू हामीले तपाईँलाई अघि नै देखाइसकेका छौँ। हामीसँग आज प्यारो लोकदोहोरी क्षेत्रको एउटा गायक भाइ किसन सिजापति हुनुहुन्छ, स्वयं अब क्यामेराम्यानमा अहिले गरिराख्नु भएको छ। यता हाम्रो एकदमै मिलनसार अब दाई, हजुरको नाम?
विमल श्रेष्ठ।
विमल श्रेष्ठ हुनुहुन्छ। अब यहाँहरूलाई पनि एकदमै माया छ, स्वागत छ। भनेपछि अब हामी
सानो कुराकानी हुन्छ,
हाम्रो छोटो मिठो गफ भयो, अब बाँकी चाहिँ स्वीकार्नु होला। तपाईँहरूलाई हामी यो हिल्टन होटलको भ्यू देखाउँदैछौँ यहाँबाट। तपाईँहरू अस्ति यो एनपिएल चलिरहेको छ, एनपिएल चलेको तपाईँहरूले कर्णाली एक्सबाट भारतका चर्चित ब्याटर शिखर धवन पनि यही हिल्टन होटलमा आएर बसेर जानुभएको। उहाँको क्रिकेटरको यहाँ चाहिँ बर्थडे सेलिब्रेसन पनि यही हिल्टन होटलमा नै भएको हो। तपाईँहरू हामी सबैलाई थाहा छ यहाँको भ्युज एकदमै राम्रो छ। यो ठाउँ टुरिस्टको लागि एकदम बेस्ट प्लेस पनि हुनसक्छ। मिल्क टी लगिराख्नु भएको छ। मैले चाहिँ अब यो ग्यास्ट्रिकको कारणले ग्रिन टी लगिरहेको छु। This is favourite my green tea. Okay, ल उहाँहरूले चिया ब्रेक लगिराख्नु भएको छ, साथमा बिस्कुट पनि खाइराख्नु भएको छ। कस्तो छ यो सभा समारोह? एकदमै राम्रो छ, मजा आइरहेको छ।
एकदम बबाल बबाल होटलमा छौँ। यो यस्तो छ यहाँको दृश्य, घाम लागिरहेको छ एकदम खतरा।
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
अनि दाइ हुनुहुन्छ यतातिर।
आज हामी ट्याक्कै यो काठमाडौँ नक्सालको हिल्टन होटलमा छौँ।
बिजु खाइ
यहाँ एउटा विशेष समारोह थियो। लिफ्टभित्र गइरहेका छौँ हामी लिफ्टमा गइरहेका छौँ।
11 भन्दा माथि छैन है, 14।
एकदम रमाइलो भइरहेछ है।
हिल्टन होटलको कति तलामा जाँदैछ हामी?
हामी अहिले 14।
11, 14, 14, 14, 14 तलामा हामी जाँदैछौँ।
14 तलामा हामी टेक ओभर गर्दैछौँ।
यस
बाँकी पुगेर माथि अब तपाईँहरूलाई भ्युज देखाउँदैछौँ।
ओके,
हिल्टन होटलको टप फ्लोरमा पुगिसकेका छौँ गाइजहरू।
टपमा पुगिसकेका छौँ।
हेर्न सक्नुहुन्छ हामी यो टप फ्लोरमा पुगिसकेका छौँ। यहाँ तल स्विमिङ पुल पनि छ। त्यसपछि यहाँबाट काठमाडौँको भ्याली एकदम नाइस भ्याली भ्यू देखिरहेको छ। त उता देख्न सक्नुहुन्छ हिमालयजहरू पनि सेतो सेतो हिउँ पग्लिरहेको छ।
यो सिसा माथि देखिन्छ है,
हिमालयज भ्यालीहरू पनि देखिरहेका छौँ।
यता यता।
ल हिँड न हिँड, उता उता हिँड न।
ल ल,
यही टप भ्यू हो गाइज, जहाँ अस्ति भारतीय ओपनर ब्याट्सम्यान क्रिकेटर कर्णाली एक्सबाट खेलिरहनुभएका शिखर धवनले यही टपमा आएर आफ्नो बर्थडे सेलिब्रेसन गर्नुभएको थियो। यही होटल नै हो उहाँले बर्थडे सेलिब्रेसन गर्नुभएको।
तपाईँलाई कस्तो भइरहेछ नि, कस्तो फिल भइरहेछ नि यहाँ आउँदाखेरि?
मलाई त एकदम आज इनर्जेटिक भन्दा नि एउटा रमाइलो फिलिङ पल आइरहेको छ। किन भन्दाखेरि काठमाडौँको 5 स्टार होटल पर्छ यो हिल्टन होटल भनेपछि रमाइलो पल लागिरहेको छ भनौँ।
हजुर,
काठमाडौँको धेरै ठाउँ घुमिन्छ, धेरै चिज।
कस्तो भयो त अनि चन्द्रमामै पुगे जस्तो भयो क्या?
त्यस्तो चन्द्रमा पुगे जस्तो त भएन, तर यो काठमाडौँको अब टप होटल नै हो। यहाँमा पुगेपछि अब यहाँ स्विमिङ पुल रहेछ, यो सोफाहरू रहेछ।
हजुर हजुर
गर्मीको समयमा ट्याक्क आएर यो स्विमिङ पुल गरेर सोफामा सुत्ने यस्तो बस्ने ठाउँ पनि रहेछ।
हजुर हजुर।
अनि यहाँ पछाडिको भ्यू हेरौँ, एकदम दामी दामी भ्यू।
अब यस्तो ठाउँतिर बस्नु न।
खासमा यहाँ चाहिँ हामी आज यो घुम्न भनेर पनि खासमा यहाँ कार्यक्रम थियो एउटा घर जग्गा सम्बन्धी, उहाँबाट दाइले यहाँ ल्याएर आउनु भएको।
हजुर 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 हजुर
त्यसको अब कार्यक्रम पनि हेऱ्यो।
हजुर
त्यसपछि अनि यो टप फ्लोरमा आएर घुमौँ न त यहाँको कस्तो छ, यहाँबाट भ्यू कस्तो आउँछ काठमाडौँको भनेर आएको।
हजुर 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 हजुर।
बाँकी मलाई चाहिँ एकदम बेस्ट लाग्यो। अब तिमीलाई कस्तो लाग्यो भन्नु पऱ्यो।
मलाई त अब एकदम मैले अहिले पहिला नै भनिसकिरहेको छु होइन, अब एकदम राम्रो लागिरहेछ। अरू केही भनिदिनु पर्यो।
बाँकी चाहिँ यहाँ फेसिलिटी भन्ने कुरा 5 स्टारमा भने चाहिँ अब फेसिलिटी भन्ने कुरा चाहिँ
अब यो कुरा फेसिलिटीको कुरा ननिकालौँ न बिचमा, फेसिलिटी भन्ने कुरा त 5 स्टारमा भइहाल्छ नि यहाँ।
यो पारीको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ होइन? यहाँको भ्यूहरू पनि होइन।
कक्षा 10मा अथवा इन्टर प्लस 2मा पढ्दै गरेको विद्यार्थी समेतलाई सोध्यो भने तपाईँ तिम्रो सपना के हो भनौँ भने बच्चाले 14, 15, 16 वर्षको 18 वर्षको बच्चाले के भन्छ, एउटा सहरमा एउटा घर अथवा बजार ग्रामीण सहर काहीँ न काहीँ एउटा घर जग्गा र एउटा गाडी किन्न पाए हुन्थ्यो, सपना हुन्छ। के नेपालका हाम्रा भाइ भतिजाहरू छोराछोरीहरूको मात्रै सपना हो र यो? संसारका 8 अरब मान्छेको चाहना हुन्छ। आज पृथ्वीमा भएका 8 अरब मान्छे नै आफ्नो निजी।
के छ खबर?
एकदम ठिक छ दाइ, हजुर के छ?
अहिले नयाँ गीत सङ्गीत केमा लागि पर्ने आज?
अहिले केही छैन, अहिले कलेज जाने, त्यसपछि अब अहिले बढी फोकस चाहिँ मेरो स्टडीमै छ। बाँकी अब कहिलेकाहीँ भेटघाट हजुरसँग घुमघाम भइरहन्छ।
बस बस बस।
अनि दोहोरी गीतहरू अलिअलि गइरहेको छु, कहिलेकाहीँ जान्छु, नत्र भने म पढिरहन्छु, खाली टाइममा चाहिँ पढिरहन्छु।
दोहोरी गीतहरू? अनि कमलासँग भेटघाट के छ?
कहिलेकाहीँ हाम्रो हुन्छ, सुटिङको टाइममा कहिलेकाहीँ हुन्छ, कहिले कसो हुन्छ। त्यति अहिले चाहिँ भेट भइरहेको छैन अहिले। अब हामी आफ्नो काममा बिजी छौँ।
हजुर।
अब उहाँ पनि पढ्दै हुनुहुन्छ, म पनि पढ्दैछु, त्यो भएर पनि हो आफ्नो व्यस्तताका कारण अनि अलि अहिले नजिक छैनौँ हामी।
ठिकै छ। अहिले नयाँ पार्टनर कोसँग लागि?
ए, अहिले त्यस्तो नयाँ पार्टनर कोही छैन। म कहिले कसो हजुरसँग घुमिरहेको हुन्छु, दाइहरू हुनुहुन्छ, मेरो सबैजना नजिकको मान्छेहरू हुनुहुन्छ, अहिले उहाँहरूसँगै म बसिरहेको छु। त्यस्तो पार्टनर भन्ने छैन अहिलेसम्म। अरू त एकदमै।
भन्नु पर्यो, पढाइ कस्तो छ अहिले?
अहिले पढाइ एकदम, म पढाइमा एकदमै ध्यान दिइरहेको छु, राम्रो छ मेरो पढाइ। हजुर।
सबभन्दा पहिला त हामीले पढाइलाई ध्यान दिनु पर्यो, त्यसपछि त छँदैछ नि बाँकी समय त सबभन्दा पढाइलाई ध्यान दिनुपर्छ, अनि बाँकी समय त बिस्तारै हुँदै गर्छ नि, कसो होइन?
एकदमै। हो, अरू बाँकी कुराहरू भइरहन्छ। फर्स्ट हजुर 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 एकदम एकदम एकदम।
के यसो माथितिर जाउँ न, के रहेछ यहाँ?
ए यहाँको सिनहरू पनि हेरौँ।
कति राम्रो सिन है, सिन सिनारीहरू छन् यहाँ, यति राम्रो सिन सिनारी छ।
हजुर यहाँबाट पनि धेरै ठाउँहरू देखिँदो रहेछ।
बस बस। यो संसारको सबै देखिँदो रहेछ। यो हेर्नु त, यो नारायण होइन? आमामामामा,
हजुर।
हेर्नु गाडी कति राम्रो छ यो बिच।
यो तलको सिन पनि देखाउनु त।
आमा, यो हो नि त, हिमाल नजिकै छ।
यो
जुगल हिमाल हो, सिन्धुपाल्चोक
काठमाडौँको सबैभन्दा नजिकको हिमाल अरे।
नजिकको हिमालय।
हजुर।
सिन्धुको शिरमा जुगल हिमाल टल्केको झलल, टल्केको झलल, सिन्धुको शिरमा सुनकोशी खोला बगेको सलल, बगेको सलल। कस्तो राम्रो।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
वाह। अनि लेटेस्ट नयाँ गीत चाहिँ के छ तपाईँ सुनाउनु सानो?
अहिले त्यस्तो छैन। अब म अहिले अब 2-3 महिना चाहिँ अहिले रोकिरहेको छु। अब 2-3 महिनापछि म एकदमै यसमा खटिएर लाग्नेछु। अहिले गीतहरू आइरहेको छैन मेरो।
ए ठिक छ, एउटा गीत सुनाउनु न एउटा दोहोरीकै भाकामा।
हो, दोहोरी गीत। तिमीले राज गरी छौ, तिमीले राज गरी छौ, तिमी मलाई अक्सिजन सरी छौ, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
वाह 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 बस,
हजुर।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। अनि भविष्य के हुन्छ भोलिको दिनमा तपाईँको? पढाइ त अहिले प्लस टूमा के पढ्दै हो?
भविष्यको बारेमा अहिले सोचिरहेको छु दिदी। प्लस टूमा ल पढेर ल सब्जेक्ट लगेर पढिरहेको छु। अब बिस्तारै सोचौँला अब भविष्यको।
हो? ए बस बस। अनि भनेपछि त भविष्यमा न्यायाधीशसम्म बन्नुपर्छ,
त्यो अब सपना
देशको न्याय दिलाउनुपर्छ। वस्तु अब यो राजनीतिक अवस्था यस्तो छ, यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, हो कि होइन भन्नुहोस् त?
हुन्छ अब त्यो पक्कै पनि। हजुर। एकदम एकदम।
अनि अरू के छ त, सब ठिकठाक हो?
अरू एकदमै ठिक छ।
हामी लागौँ होला आजलाई।
अहिले हो।
हँ? बच्चा हो, 15 वर्षको बच्चा।
जोडी चाहिँ राम्रो देखिन्छ
सानै थियो होइन, कमला पनि सानै थियो, यो पनि सानै।
यसो गएको देख्दा अलिक झट्ट याद आयो कि अनि कमलासँग भाइ हो कृष्ण हो नाम भन्ने थाहा थियो, मेरो कृष्ण हो।
ठ्याक्कै याद आयो। ए कृष्ण, हजुर, ममता, ममता कृष्ण, किसन, विमल।
मेरो ममता,
हामी तल होटलमा अब कार्यक्रम सकाएर हामी एकछिनमा फेरि कार्यक्रम
ल thank you so much तपाईँहरूलाई एकदम। ल
thank you. Kishan, अब जाउँ हामी यहाँ हिल्टन होटलको बसाइ आज सकियो, आज हामी जाउँ होला है ल, जाउँ।
हुन्छ, हामी लागौँ बिस्तारै लागौँ। अब रमाइलो भयो आजको दिन, जोस एकदम खुसी लागिरहेको
ल यो त किसन लागेकै छैन त, तलसम्म जानु पऱ्यो नि।
छ। गफ गर्दै हामी
किसन भाइ खै
हामी गिफ्ट गर्ने तयारी
ए आयो आयो आयो, ओके
ओके गाइस, बाई, हामी लाग्यौँ अब
ल खिच्दै राख्न, त्यहीँबाट यहीँ भित्र पनि गफ गर्नु मिल्छ। हेलो हेलो, एकदमै रमाइलो भइरहेको छ अहिले, हामी एकदमै रमाइलो गरिरहेका छौँ। भिडियोलाई अब एकदमै माया गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। अरू केही छ भने भन्नुहोस्।
कहाँ हामी ग्राउन्डमा जान लाग्यो?
एकदम
ग्राउन्डमा जाँदैछौँ हामी।
9 number, 8 number, 7 number mirror image देखाइरहेको छ मेरो।
okay, नम्बर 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 ग्राउन्डमा जान्छु, ग्राउन्ड।
यङ
ओके,
आजको रमाइलो गफ एकदमै फलदायी पुनः भयो।
बस बस।
ल
किसन, हामी तिनजना चाहिँ हिँड्नु पर्ने रहेछ नि त फेरि।
हजुर हजुर, गाडीमा बसेको सबै खिच्न। हजुर हजुर,
म्युजिकमा देखा युट्युबमा।
Bye bye.
दाइसँग रमाइलो गर्नुपर्छ ए।
कहिलेकाहीँ अब यसो माथि बनेको छ पहराले यो छाती मेरो, बगेको छ रगत र पसिना मेरो, पखुरामा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
Back number.
Hello guys, कस्तो लाग्यो त आजको भिडियो? एकदमै मलाई लाग्छ एकदम राम्रो लाग्यो होला भन्ने आशा गरेको छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।
गाडी
ए यो गाडी कसरी गएको मलाई अलिकति अघिदेखि नै एकदम चकित परिरहेको थियो होइन, त्यस्तो अहिले कहिले
हाम्रो दाइले गाडी चाहिँ गएर आइसक्नु भयो। अब ट्याक्क हाल्नु एकदम स्पिडमा गाडी चलाउनुहुन्छ, अहिले
स्लो मोसनमा।
लोकेसनमा चलाउनुहुन्छ। यहाँ गाडी चाहिँ राख्ने।
ल ओके, हामी अब बिस्तारै सब यहाँ कस्तो कस्तो खतरा सिस्टम रहेछ नि।